बालेनजी चाहिँ हिरो कहाँ हुन्थ्यो भने उनका राजु पाण्डेका टिमहरूलाई त्यो मिनरल वाटर बाँडिरहनु जाँदा सिंहदरबार चाहिँ नजलाइदिनुहोस् है मात्रै भन्न लागेको भए उनी आउने आँट नहुँदैन। अथवा उनले एउटा फेसबुक स्ट्याटस लिएर राष्ट्रिय सम्पत्ति चाहिँ बचाउँ है, जसरी उनले संविधान खारेज गरौँ भन्ने नि भ्याए, संसद विघटन गरौँ भन्ने नि भ्याए, सेनासँग वार्ता गरौँ भन्ने नि भ्याए, केपी ओलीले आतङ्कवादी होइन, सेनाको हातमा किन राजनीति सुम्पिन खोजियो र सेनापतिले सबभन्दा पहिला दुर्गा प्रसादलाई किन भेटे, सेनापतिले रेगुलर बाबुराम भट्टराईसँग किन सम्पर्कमा थिए, बाबुराम भट्टराईले किन यो समग्र प्रोसेसलाई सपोर्ट हुने खालका गतिविधि गरिरहेका थिए।
उनले होइन सुन्नु सुन्नु
ज्ञानेन्द्रको नातिनीले मध्यरातमा केही कुरा हुँदैछ भनेर स्ट्याटस किन हालिन्, सैन्य हतियारयुक्त चाहिँ त्यो ट्याङ्करहरू राति किन आए नेपाल। बालेनजीले उहाँका जेनजी ग्रुपका भाइ बहिनीहरूलाई स्वयं आफू प्रकट नभइकन, श्रद्धाञ्जली दिने ठाउँमा समेत नआइकन, बिरामी समेत नभेटिकन, होइन, भूमिगत शैलीका नेता मोहन विक्रम सिंहले र लामो समयसम्म नारायण काजीले पनि यो शैली गर्थे। आर्मीको एउटा हल्ला साहबले चाहिँ भाइ को जेनजीको ल तिम्रो सबै ग्रुप लिएर भोलि बिहान 8 बजी आउने, भोलि बिहान प्रधानमन्त्री छनौट हुन्छ है भनेर पठाउने एउटा स्थिति बन्यो। भनेपछि एउटा सामान्य प्रहरीको जवान अथवा आर्मीको जवानलाई रिक्रुट तालिम दिन जाँदाखेरि उसको चाहिँ नि चाहिँ सैन्य कमान्डरले जुन खालको व्यवहार गर्थ्यो, यो मुलुकको प्रधानमन्त्री र मन्त्री छान्ने कुरामा चाहिँ त्यो स्थिति बन्यो, मजाक गरियो र उनीहरूले जे एजेन्डा उठाएका थिए त्यो त आन्दोलन सफल भएकै दिन सक्यो नि।
र मजाक गरियो।